औपचारिक रूपमा कक्षा कोठामा सिक्ने ज्ञान मात्र होइन, हामीले विद्यालयलाई समुदायसँग जोड्नु आवश्यक छ। आज समुदाय विद्यालयको अन्तर सम्बन्ध कायम गर्ने एउटा कार्यक्रम स्वरूप यसै विद्यालयका अमृत जीवन महाविका शिक्षक भुपाल कवरको बुवाको 84 पूजन कार्यक्रममा उहाँको निमन्त्रणालाई स्वीकार्दै आज अमृत जीवन महाविका यी भाइ बहिनीहरूलाई उहाँको 84 पूजामा आज सहभागी गराएका छौँ र रमाउँदै यी सामाजिक गतिविधिहरूमा, सांस्कृतिक पर्व उत्सवहरूमा हाम्रा विद्यार्थी भाइ बहिनीहरू सहभागी भएका छन्।
Hello sir.
ल ल, ठुल्ठुला घाँस खाऊ, कति खाने रहेछ ल हेरौँ। हो, यस्तै सामाजिक पर्व, उत्सव, मेला, सांस्कृतिक कार्यक्रम यी सबै विविध अनौपचारिक तरिकाले ज्ञान आर्जन गर्ने पाटा हुन्। त्यसमा एउटा सामाजिक दायित्व वहन गर्ने, सांस्कृतिक गतिविधिहरूको संरक्षण गर्ने, त्यसलाई स्थानान्तरण गर्ने कुरामा हाम्रा यी भाइ बहिनीहरूलाई अवश्य पनि यो 84 पूजनमा सहभागी भएको कार्यक्रमले सहयोग गर्नेछ। उत्साहित देखिएका छन् यी भाइ बहिनीहरू। के छ, भोक लागेको छ? ल ल खा। अनि तिमीहरू कहाँ आएको, कसको 84 आज? भुपाल सरको 84? ए, भुपाल सरको बुवाको 84मा। ल धन्यवाद छ सबैलाई। विद्यालय भनेको चार कोठाको पर्खालभित्रको औपचारिक संस्था मात्र होइन, यसको समुदायसँग सम्बन्ध हुने गर्छ र विद्यालय र समुदायको सम्बन्धलाई जोड्नको लागि पनि आज हामीले यी भाइ बहिनीहरूलाई हाम्रा यसै विद्यालयका शिक्षक भुपाल कवरको बुवाको 84 पूजन कार्यक्रममा उहाँको निमन्त्रणलाई स्वीकार्दै हामी यहाँ आएका छौँ। सामाजिक पर्व, उत्सव, महोत्सव यी विविध कार्यक्रमहरूमा विद्यार्थीहरूलाई शिक्षालाई जोड्ने एउटा ज्ञान आर्जनकै अनौपचारिक पाटोको रूपमा हामीले यसलाई लिएका छौँ। यही क्रममा सांस्कृतिक पाटोसँग जोड्ने अनि नेतृत्व विकास गर्ने, भोलि बिहान पढिसकेपछि विद्यार्थीको वास्तविक जीवन जिउने कार्य थलो नै समाज हो। त्यसैले समाजसँग गाँस्नको लागि पनि यस्ता कार्यक्रमहरूमा सहभागी गराउनु स्वाभाविक मानिन्छ। त्यही रूपमा बुझिदिनको लागि सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछौँ। हाम्रा भाइ बहिनीहरूको सेवामा यी तल्लीन हुनुहुन्छ। हाम्रो चाहिँ करिब 20 वर्षभन्दा बढी लामो समय कार्यालय सहयोगीको रूपमा भूमिका निर्वाह गर्नुहुने हाम्रो माइलदाईको नामले चर्चित हुनुहुन्छ। उहाँले हाम्रा यी भाइ बहिनीहरूलाई खुवाउनको लागि एक थुन्से चाहिँ भात टपरी लिएर आउनुभएको छ।
ल ल उता जाने त।
ल यता हेरेर खाउ त, कति खाने रहेछ कसले। यता हेरेर खाउ न, किन लजाएको? को सन्ध्या? ए धेरै भात खायो भनेर लजाएर उता फर्केको छ। थोरै खाए पो हुन्छ त।